र सुरुक दिनदेखिबाट नै फुकेटबाटको दान भनेर भन्दै आएको आज कति दिन भइसक्यो? 5 दिनसम्म नै अझै भन्न परिरहेछ। 6 दिन पनि भन्न पर्छ, 7 दिन पनि भन्न पर्दा यहाँ योगीहरूको मनमा हुन सक्छ कि फुकेटमा हुनुभएको हाम्रा नेपाली उपासक उपासिकाहरूको श्रद्धा कति रहेछ। आफू दूरमा भए तापनि यति टाढाको ध्यान शिविरलाई उहाँदेखिबाट सम्झिरहनु भएको छ, देखिरहनु भएको छ र उहाँबाट पनि यहाँको शिविरको लागि भनेर, यहाँ ध्यान भावना आचरण गर्ने भिक्षु सङ्घहरू योगीहरूको लागि भनेर यसरी दान पठाउनु भएको छ। उहाँका धर्ममित्रको श्रद्धा कस्तो रहेछ, एकपालि गएर भेट्न पा भन्ने मनमा भएको छैन? भएको छ। र कतिपय त दानले मात्रै तृप्त नभएर आफै गएर 4-6 महिनाको समय लिएरै गएर ध्यान बस्छु, यो वर्ष चाहिँ कोसिस गर्छु भन्दै त्यसरी गएर ध्यान बस्छु भन्ने पनि धेरै नै हुनुहुन्छ। तर फुकेटबाट यहाँ आइपुग्न भन्ने कुरा सजिलो कुरा त होइन। उहाँ पनि आफ्नो धेरै कुरा काम मिलाइसकेर बल्ल आउन उहाँलाई अनुकूल पर्छ र सजिलै आउन पनि गाह्रो पर्छ। कति उहीँको सेतो पास लिएर बसिसक्नु भएको व्यक्तिहरू, यहाँको नागरिकता नभएका व्यक्तिहरूलाई झन् गाह्रो पर्छ। र आउँछौँ 5-6 महिना आएर ध्यान बस्छौँ, कसैले वार्डभरि आएर चौमासाभरि आएर ध्यान बस्छौँ पनि भन्दै हुनुहुन्छ, कोही आएर बसेर पनि जानुभएको छ। र दान पनि ध्यान पनि पुण्य भन्ने कुरा शासनभित्र मात्रै गर्न पाइन्छ र शासन भएको बेलामा र आफ्नो श्रद्धा भएको बेलामा, साथै आफ्नो आयुले पनि दिएको बेलामा, साथै आफूलाई परिस्थितिले पनि दिएको बेलामा गरिएन भने यिनी मौका उम्क्यो भने यो पुण्य पनि उम्किन्छ। उहाँहरूले त्यस्तो बुझे जस्तो चाहिँ छ। र अब शासनभित्र दान गर्नु भन्ने कुरा, शासन छैन भने त्यो बेलामा शासनभित्रको पुण्य पाइन्छ? शासनभित्रको पुण्य शासन भएको बेला मात्र पाइन्छ। शासन छैन भने शासनभित्रको पुण्य पाइँदैन। शासन बाहिर 7 वर्ष 7 महिना 7 दिनसम्म एकनास दान गरिएको, बिहानदेखि बेलुका रातिसम्म दान गरिएको दान भगवानले वेलाम सूत्रमा बताउनु भएको छ। शासन बाहिर भगवान एक बोधिसत्वको समयमा वेलाम नाम गरेका ब्राह्मण हुँदा त्यो समयमा विश्वमा धनीमा धेरै प्रख्याति हुनुहुन्थ्यो। आफ्नै धनले आफैलाई सम्यक ज्ञान दियो र आफ्नै धनले आफैलाई के दियो? आफ्नै धनले आफैलाई सम्यक ज्ञान दिने पनि छन्, आफ्नो धनले आफैलाई अभिमान बढाउने पनि छन्, आफ्नो धनले आफैमा राग बढाउने पनि, आफ्नो धनले आफूलाई सम्यक ज्ञान बढाउने पनि के चाहिँ धेरै छन् होला। वेलामा ब्राह्मणलाई हेरौँ, आफ्नै धनले आफैलाई सम्यक ज्ञान बढाउँ। मेरो पनि त मर्ने दिन मर्ने समयको टुङ्गो छैन, म भोलि मऱ्यो भने यो सम्पत्ति कसले खान्छ? रहेको जसले पायो उसैले खान्छ, जसको भागमा छ उसले पाउँछ। भरे यो सम्पत्ति सम्पूर्ण राजाले पनि अब यो राजाको भण्डार भयो भन्दै भने पनि सकियो। अनि म त छोडेर जान्छु लाने अर्काले। यसरी सम्पत्ति छ र पनि छोडेर जान पर्छ भने त यो त बहुत मूर्खता भयो भनेर मैले अब दिनौँ दान गर्छु। दिनौँ दान गरेर सम्पूर्ण सम्पत्ति दान गरिसकेपछि अनि जङ्गल पसेर ध्यान गर्छु। उहाँको मनमा एक दिनमा 84,000 सुनका कटौरामा चाँदीका पैसा, 84,000 चाँदीका कटौरामा सुनका पैसा त्यसरी भर्दै दान गर्दै झाली पिटाएर दान गर्नुभएको। दान गर्दै कतिसम्म दान गर्नुभयो, उहाँको सम्पत्ति कति रहेछ भन्दा उहाँले दान गर्नुभएको 7 वर्ष 7 महिना 7 दिन लागेछ।
त्यतिसम्म दान गर्नुभएको त्यो दानलाई अनाथपिण्डिक तिम्रो एक छाक भोजन दानको पुण्य अझ तेजिलो छ। तिम्रो एक छाक भोजन दानको पुण्य चाहिँ त्यो म वेलामा ब्राह्मण हुँदाको पुण्यलाई तिम्रो पुण्यले जितेर जान्छ अनाथपिण्डिक भगवानले। किन भन्दा त्यतिखेर शासन थिएन, सम्मादिष्टि व्यक्ति थिएनन्, सम्मादिष्टि व्यक्ति थिएनन्, शासन थिएन, शील समाधि प्रज्ञा भन्ने थिएन। शील समाधि प्रज्ञा पुण्य खेत भन्ने त्यतिखेर थिएन। हो त्यो पुण्य खेत नभएको हो त सबै बाँझोमा रोपे जस्तो हो त्यतिखेरको। तिम्रो एक छाक भोजन पनि पुण्य खेतमा रोपेका हो। त्यसो हुँदा तिम्रो एक छाक भोजन दानलाई मेरो बोधिसत्वमा मैले पारमी धारण गर्दा 7 वर्ष 7 महिना 7 दिन गरिएको दान भन्दा पनि तिम्रो एक छाक अझ तेजिलो छ भगवानले। शासनभित्रको हुनाले, के हुनाले? शासनभित्रको दान शासन भएको बेला मात्रै दान गर्न पाइन्छ। शासन छैन भने दान गर्न जति नै सम्पत्ति होस्, जति नै श्रद्धा राम्रो होस्, शासन छैन भने शासनभित्रको पुण्य पाउन सकिँदैन। शासनभित्रको पुण्य पाउन शासन पनि चाहिन्छ। शासन भएर मात्रै पनि हुँदैन, श्रद्धा पनि चाहिन्छ। श्रद्धा भएर मात्रै पनि हुँदैन, सम्पत्ति पनि। श्रद्धा सम्पत्ति भएर मात्रै पनि हुँदैन, समयले पनि दिनपर्छ। दान गर्छु भने श्रद्धा पनि छ, सम्पत्ति पनि छ, दान नगर्दै मरियो भने दान गर्न पाइयो? मर्ने दिनको टुङ्गो छैन। समयले परिस्थितिले पनि दिन पर्यो कि परेन? परिस्थितिले पनि दिन पर्यो, समयले पनि दिन पर्यो। हो त्यो अहिले यतिखेर भगवानको शासन पनि छ। भगवानको शासन मुताबिक शील समाधि प्रज्ञा आचरण गर्ने व्यक्ति पनि छन्। शील समाधि प्रज्ञा आचरणलाई नै भगवानले पुण्य खेतम भन्नुभएको, पुण्यको बिउ रोप्ने खेत। पुण्यको बिउ रोप्ने खेत को हो त भन्दा सुपटिपन्नो व्यक्ति, उजुपटिपन्नो, न्यायपटिपन्नो, सामिचीपटिपन्नो। यिनी कारण गुण कतिवटा राम्रो लोभ दोष मोहलाई निभाउनको लागि आचरण गरिएको व्यक्ति, लोभ दोष मोह निभाइसकेको वा निभाउन आचरण गर्दै गरेको व्यक्ति, काय वचन मनलाई सोझोपनाले आचरण गरेको व्यक्ति, आफूलाई आफू निर्वाण प्राप्तिको लागि आचरण गर्ने व्यक्ति, आफ्नो कारणले आफूलाई दान गर्नाले सबैलाई कल्याण होस् भन्ने सबैको कल्याण चाहेर आचरण गर्ने व्यक्ति हो नि आचरण गर्ने व्यक्ति। अहिले यहाँ आचरण गर्नुभएको पनि लोभ दोष मोह बढाउन हो कि निभाउन हो? निभाउन। र शासन पनि छ, शासनको आचरण पनि गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। शासन पनि भएको बेलामा शासन अनुसारले शील समाधि प्रज्ञा आचरण गर्दै गरेको बेलामा त्यतिखेर आफ्नो पनि आयुले दिएको समय, आफ्नो पनि आयु भएकै बेलामा श्रद्धा पनि भएको अनि यथाशक्य दान गर्ने सम्पत्ति पनि भएको बेलामा यतिखेर पुण्यको खानी खुलेको समय हो कि होइन? पुण्यको खानी खुलेको समयमा नजिकबाट पनि टाढाबाट पनि जसरी जुन तरिकाले जतिखेर मौका मिल्छ त्यतिखेर पुण्य त लिइहाल्छु भन्ने हिसाबले अहिले पुण्य लिनको लागि दूरबाट पनि अहिले थाइल्यान्ड फुकेटदेखिबाट पनि यसरी यहाँ शिविरको लागि दान गर्दै हुनुहुन्छ। र अहिले ती दानी दाताहरूको यहाँबाट म नामावली भन्छु, सबैले नै दूरबाट पनि हाम्रा नेपाली फुकेटमा भए पनि यहीँ धेरै जसो म्यानमारबाटै गएका नेपाली नै हुनुहुन्छ, यहीँबाट गएका नेपाली र कोही कोही नेपालका नेपाली पनि हुनुहुन्छ। जहीँका नेपाली पनि नेपाली त नेपाली नै हो नि। नेपालीको विचार, नेपालीको भावना, नेपालीको श्रद्धा जहीँका नेपालीमा पनि नेपाली अनुसारको हुन्छ कि भन्न। र अहिले यहाँ नामावली भनिदिँदाखेरि आफूले दूरबाट पनि यसरी यो शिविरमा हामी सबैको लागि भगवानको शासन विकास हुनको लागि उहाँहरूले दान गर्दै हुनुहुन्छ भनेर प्रीति जगाउँदै सुन्नुहोला। र फुकेट जेन्सिलन आफैबाट जेन्सिलन भनेको एउटा जेन्सिलन भन्ने ठाउँ छ, त्यहाँ चाहिँ अब धेरै नेपालीहरू त्यहाँ काम गर्ने हुनुहुन्छ, त्यहाँ जेन्सिलनमा काम गर्ने होती जेनसेनमा काम गर्ने धर्ममित्रहरूबाट 2870। र थाईको दान भन्ने बित्तिकै केबाट हो त्यो त बुझिराख्नुभएको छ, 2870 बाट। र साथै फुकेट कमला बीचबाट, अहिले कमला भने पनि फुकेटको एउटा याक्वे जस्तै हो। अहिले कमलामा अहिले कुमारी प्रमुख भएर उहाँले त्यहाँबाट कमला धर्ममित्रहरूलाई जागरण गराउँदै 1742 रुपियाँ दान गर्नु, बाट दान गर्नुभएको छ। रोशन तिवारी 500 बाट, सीता खड्का 1000 बाट, राधा भण्डारी 500 बाट। यो चाहिँ सम्पूर्ण यो सुमीको प्रमुखताबाट, सुमी पाण्डेको प्रमुखताबाट उहाँले जागरण बनाएर सबैलाई यसरी दान गराउँदै हुनुहुन्छ। र नारायण 200 बाट, दिलबहादुर कार्की 200 बाट, लक्ष्मी दाहाल 100 बाट, रोबिन थापा 100 बाट, कुमारी गौतम 100 बाट, पूजा 200 बाट, बिनी गिरी सपरिवार 300 बाट, सावित्री न्यौपाने 100 बाट, उमा घिमिरे 100 बाट, कुमारी पोखरेल 100 बाट, पुष्पा र अम्बिका निरौला 100 बाट, कान्छा कटवाल 100 बाट, हिरा नेपाल 100 बाट, सीमा सापकोटा 200 बाट, महादेव भण्डारी 100 बाट, शेखर प्रसाद गौतम 200 बाट, घनश्याम शान्ति न्यौपाने 100 बाट, खिमा आचार्य 50 बाट, कुमारी राई 200 बाट, लक्ष्मी राज 300 बाट, कान्छी 200 बाट, मातापितालाई उद्देश्य राखी राम ढकाल 200 बाट, मातापितालाई प्रमुख राखी कुमार बस्नेत 300 बाट, शान्ति ओझा 200 बाट, पुन्नम 200 बाट, ज्योति 200 बाट, मिना खनाल 1000 बाट, सङ्गीता 100 बाट, मनमाया 1000 बाट, बेटी 200 बाट, कुमारी विष्ट 200 बाट, राधा साथै नन्दनी 200 बाट, नुनु आरती थापा 500 बाट, गङ्गे 50 बाट, विनोद 100 बाट, राम 200 बाट, टिकाराम र शिव 420 बाट, मातालाई प्रमुख राखी पितालाई उद्देश्य राखी रोहित भट्टराई 500 बाट, इमा 1000 बाट, धर्ममित्रबाट 350 बाट, कुमारी 500 बाट, लक्ष्मी 500 बाट, कमल सुतार 100 बाट, निमा पौड्याल 500 बाट, गीता 500 बाट, सीता मोगोक 500 बाट। मोगोक भने पनि उहाँ फुकेटमै हुनुहुन्छ वर्तमानमा र मोगोक नाम दिँदाखेरि यहाँ मोगोक लेखिएको छ। गीता मोगोक 500 बाट, नारायण 200 बाट, शिवमाया 500 बाट, शान्ति 200 बाट, अशोक 100 बाट र फुकेट ओसियन धर्ममित्रहरूबाट 1920 बाट, कान्छो र गोमा फातियाबाट, यो चाहिँ अहिले फातियाको कान्छो र गोमा फातियाबाट सङ्घ गिलानाको लागि 1000 बाट, कान्छो खनाल फातियाबाट 1000 बाट। अहिले यो चाहिँ फातियाबाट दान गरिएकोमा चाहिँ अहिले यो अब आउने 45 दिनको ध्यान शिविरको लागि भनेर उहाँहरूले 45 दिनको ध्यान शिविरलाई भनेर दान गर्नुभएको छ। र कान्छो खनाल फातिया 1000 बाट, गोमा आचार्य 1000 बाट, प्रेम अधिकारी 120 बाट, कुमार चम्लागाई 120 बाट, सरी खड्का 200 बाट र फातिया धर्ममित्रहरूबाट फातिया एक धर्ममित्रबाट 190 बाट, गोपी मितासु 1000 बाट, गोमा अधिकारी 500 बाट, विजय निरौला चाहिँ थाइल्यान्ड होइनबाट 2000 बाट, यो चाहिँ योगी आवासको लागि। देवी लिम्बू उहाँ चाहिँ ब्याङ्ककबाट हो। देवी लिम्बू अहिले यहाँ आवश्यक प्रयोगको लागि 2100 बाट, स्वर्गीय माता पितालाई उद्देश्य राखी यमुना खनाल 600 बाट, कमल विष्णुमाया साशङ्कर, यो चाहिँ कसमवेबाट हो, थाइल्यान्ड कसमवेबाट योगी आवासको लागि 1,50,000 च्याट।
यो चाहिँ उहाँबाट बाटले दान गरेर उतिखेर नै चाटले हिसाब गरेर यहाँ दिनुभएको थियो 1,50,000। दुवैपट्टिका मातापितालाई प्रमुख राखी विष्णु प्रसाद साथै विष्णुमाया पोखरेल कसमैबाट योगी आवासको लागि 1 लाख च्याट। शोभा सासङ्कर योगी आवासको लागि 1 लाख च्याट। राजन साथै कुमारी चम्लागाई योगी आवासको लागि 50,000 च्याट, उहाँ चाहिँ ब्याङ्ककबाट हो। मातापितालाई प्रमुख राखी तारा भट्टराई योगी आवासको लागि 1 लाख च्याट, उहाँ पनि ब्याङ्ककबाट। र सबैले सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई 3 चोटि साधुकार गर्नुहोस्। र आज 51 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? 5 दिन भयो। र 5 दिनसम्म नै अहिले देशना गर्दै आउँदा कर्म सकृत ज्ञानको खुड्किलोबाट अगाडि बढ्न सकेको छैन। हुन त अहिले यो ओरीको समयमा धेरै नयाँ योगीहरू पनि धेरै नै हुनुहुन्छ र अहिले 81 यो विपश्यना सम्बन्धको नभनेको अब त बिस्तारै भन्दै जाने हो। अलिकति देशना चाहिँ अलिकति उच्च हुँदै जान्छ। योगीहरूको पनि ज्ञानलाई अलि तेज बनाएर सुन्दै जानुहोला। र हिजो मिथ्या दृष्टिभन्दा डरलाग्दो अर्को कुनै चिज पनि छैन भन्ने कुरा त हिजो बुझ्नुभयो नि। मिथ्या दृष्टि हिजो भनेको मिथ्या दृष्टि चाहिँ नियत मिथ्या दृष्टिलाई भनेको। नियत मिथ्या दृष्टिमा एउटा अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि भनेर हो, यिनलाई चाहिँ नियत मिथ्या दृष्टि भनिन्छ। कारणलाई पनि मान्दैन, कारणको कार्यलाई पनि मान्दैन, कारण कार्य दुवैलाई नै मान्दैन भने त्यसलाई नियत मिथ्या दृष्टि भनिन्छ। कर्मलाई पनि मान्दैन, कर्मको फललाई पनि मान्दैन, कर्म कर्मको फल कुनैलाई पनि विश्वास छैन, हो त्यसलाई के मिथ्या दृष्टि भनिन्छ? हो, यो नियत या मिथ्या दृष्टि भन्दा डरलाग्दो अर्को धर्म अरू कुनै पनि छैन। र नियत मिथ्या दृष्टि हिजो कहाँबाट आएको थियो भन्दा 84 लाख योनिबाट। कहाँबाट आएको? 84 लाख योनिबाट। र 84 लाख योनिबाट आएको हुँदाखेरि 84 लाख योनिसम्म त भोग्नै पर्छ, सबैले नै नभोगी हुन्न, त्यतिसम्मलाई त सबै लेखिसकेको छ भनेर त्यो छापा गढेको व्यक्तिमा हो यो नियत मिथ्या दृष्टि हुन्छ। नियत मिथ्या दृष्टि भयो भनेदेखि त्यो कति तक डरलाग्दो छ भने पञ्च अनन्तरीय कर्म भन्दा पनि डरलाग्दो छ। माता मारेको, पिता मारेको, अरहन्त मारेको, भगवानलाई चोट पुर्याएको, सँग भेद बनाएको, यिनी पाँचवटालाई अनन्तरीय कर्म, भारी कर्म भनिन्छ, ठुला। त्यहाँभन्दा डरलाग्दो नियत मिथ्या दृष्टि। त्यहाँभन्दा डरलाग्दो के हो? नियत मिथ्या दृष्टि। कर्म, कर्मको फल केही पनि त्यसले विश्वास गर्दैन भनेदेखि त्यो व्यक्तिको लागि पाप र पुण्य छ त? पाप र पुण्य पनि छैन। र कसै कसैले चाहिँ माखली गोसालको 84 लाख योनिबाट पनि उखान बनाएका छन्, हुनिहार दैव नटार भनेर उखान सुन्नुभएको छ, भन्नुभएको छ? हुनिहार दैव नटार अरे। हुनिहारलाई टार्दा हुन्छ कि हुन्न? यदि अहिले पाप गरिएको छ भने अपाय गिर्न पर्ने छ, त्यसलाई टार्न सकिन्छ सकिन्न? त्यसलाई टार्न सकिन्छ नि। अङ्गुलीमालाको इतिहासमा हेर्दा उनले हजारौं हजारौं मान्छे मारिसकेर त्यो अमलाहरू काट्दै माला बनाउँदै लगाउँदै।
यी अङ्गुष्ठा काट्दै माला बनाउँदै लगाउने अङ्गुली माला। उनले त्यो त्यसरी मान्छे मारेर अमलाको माला बनाएर लगाएर भेटेभरि सबै मार्छु भन्दै हिँड्ने व्यक्ति, उनले त्यो मार्दै गरेको अवस्थामा देख्ने व्यक्तिले यी मरे भने कहाँ पुग्छन् होला भनेर विचार सोचे भने कहाँ पुग्छन् भन्ने सोच्छन् होला। चार अपाय, चार अपाय पुग्न त पक्का हो कि होइन? तर टारेर टर्यो कि टरेन? टारेर टर्छ। त्यसो हुँदाखेरि भगवानको शासनमा टारेर टर्ने मात्रै होइन, अहिले तपाईँ हामीलाई अझै अनन्त जन्म दिने कर्म त कति छन् यहाँ कर्मका बिउहरू, बिउ बनेका अझै कति जन्म लिने कर्म त छन् कि छैनन्? यही जन्ममा नै अरहन्त हुने गरी आचरण गर्न सकियो भने ती सबै के हुन्छन्? हौसिन्छन्। ती सबै हौसिन्छन्, फल दिन नसक्ने हुन्छन्। र टारेर टर्छ, टारेर टारेर टर्छ। त्यसो हुँदा हुनिहार दैव नटार भन्ने उखानलाई बदली गर्नुहोस्। अब कसरी बदली गर्ने त्यसलाई? र कतिपय त अलिकति धर्म बुझेर परिवर्तनमा पनि ल्याउनु पर्छ कि पर्दैन? परिवर्तनमा पनि ल्याउनु पर्छ। लेखान्त भन्ने कुरा एउटा भनाइ मात्र हो। लेखान्त भन्ने कुरा एउटा भनाइ मात्र, तर कर्मको फल चाहिँ छ। पहिला पहिला गरेका कर्महरू पनि छन्, फल दिने कर्महरू तपाईँ हामीमा कति छन्, कतिले फल दिइसकेर कति अझै फल दिन रहेका कर्म कति छन्, अनमतक संसारदेखिका कर्महरू कति छन्। अहिले गरिएका कर्म तपाईँ हामीमा अहिले गरेका कर्म चार भाग लगाएको हुन्छ। अहिले गरिएका कर्ममा एउटा दिट्ठ धम्म वेदनीय कर्म, यही जन्ममा फल दिने कर्म हुन्छ एक प्रकारको, त्यसलाई दिट्ठ धम्म वेदनीय कर्म भनिन्छ। म संक्षिप्तमा त भनिदिन्छु यो। दोस्रो उपपज वेदनीय कर्म, त्यो दोस्रो जन्ममा फल दिने कर्म हो। तेस्रो अपरापर्य वेदनीय कर्म, त्यो तेस्रो जन्मदेखिबाट निर्वाण नपुगुन्जेलसम्म फल दिने कर्म। तेस्रो जन्मदेखिबाट निर्वाण नपुगुन्जेलसम्म फल दिने कर्म, यसलाई के कर्म भनिन्छ? अपरापर्य। चौथो अहौसिक कर्म। अहौसिक कर्म भनेको हौसेको कर्म, पालीमा अहौसिक, हामीले हौस्यो, हौस्यो भने चाहिँ अब फल दिन नसक्ने बन्यो। अहिले हौसिने कुनै हौसिन्छ त भन्दा अहिले यो पहिलो यही जन्ममा यसले 7 दिन 7 महिना 7 वर्षभित्रमा फल दिने यसको अधिकार त्यति मात्रै छ। 7 वर्षभित्रमा पनि फल दिने मौका पाएन भनेदेखि अब यो हौस्यो, फल दिन नसक्ने भयो, त्यसको आयु सकियो, आयु समय सकियो, हौस्यो त्यो, अब फल दिन सक्दैन। र यही जन्मका दिट्ठ धम्म वेदनीय कर्म पनि कति हौसिन्छन् हौसिन्छन्। तपाईँ हामीले कर्म त बिउजेदेखिबाट ननिदाउन्जेलसम्म त कर्म बनिराखेकै छन्। तपाईँ हाम्रो चित्तको लहर चले मुताबिक नै अहिले जस्तै कि कस्तो देख्नुभयो हो, त्यो रातो भन्ने देख्दाखेरि नै चित्त 1 लाख करोड उत्पत्ति भइसकेका हुन्छन्, उत्पत्ति विनाश। 17वटाको लहरमा 7वटा कर्म बन्ने चित्त हुन्छन्, जवन चित्त भनिन्छ पालीमा। 7वटा, प्रथम जवन, द्वितीय, तृतीय, चतुर्थ, पाँचौँ, छैटौँ, सातौँ। हो नि, 7वटामा प्रथम जवन चित्त, पहिलो चित्त चाहिँ यही जन्ममा फल दिने हो, त्यो कलिलो छ। पहिलो उत्पत्ति भएको हुँदाखेरि त्यो कलिलो छ र त्यसले यही जन्ममा मात्रै फल दिन्छ, दोस्रो जन्ममा फल दिन सक्दैन। यही जन्ममा पनि 7 दिन 7 महिना 7 वर्षभित्रमा मात्रै दिन्छ। 7 वर्षभित्रमा यो उपथम्भक हो, यसले सहयोग मात्रै गर्छ, त्यति तेजिलो हुन्न। अरू पहिला पहिलाका कर्मसँग मिसिन पायो भने बल्ल फल दिन्छ। ऊ एक्लैको चाहिँ त्यति तागत छैन, कलिलो छ। कस्तो छ? उपपज वेदनीय कर्म भनेको आखिरीको 7 नम्बरको चित्त। 7 नम्बरको चित्त ऊ अलिकति छिप्पियो, बुढो भयो। बुढो भएको हुँदाखेरि त्यसले दोस्रो जन्म एक जन्म मात्रै सक्छ। दोस्रो जन्म भनेको अब मृत्यु हुने बित्तिकै अर्को जन्म लिन पर्यो कि परेन? मृत्यु हुने बित्तिकै अर्को जन्म पृथक जन्ममा अरहन्त नभएका व्यक्तिमा यता मर्ने बित्तिकै फेरि जन्मिन पर्दाखेरि त्यो दोस्रो जन्मलाई चाहिँ फल दिने कर्म उपपद वेदनीय कर्म, दोस्रो नयाँ जन्म एक जन्म दिन्छ यसले उपपद वेदनीय कर्म। त्यति दिइसकेर तेस्रो जन्मसम्म यसले फल दिन सक्दैन। त्यति दिइसकेपछि रहेको हौस्यो फेरि फल दिन सक्दैन, हो त्यसलाई अहौसिक कर्म भनिन्छ। र अनि अहिले गरेका कर्म त तपाईँ हामीले पाप गरेका होस् पुण्य गरेका होस्, अहिले यहाँ रातो देख्ने बित्तिकै अहिले जवन चित्त कति भए भए एक निमेषमा 1 लाख करोड हुन्छन् भने जवन चित्त कति भए भए हो, यो उपपद वेदनीय कर्म हुने पनि कति भए भए उपपद वेदनीय कर्म हुने। तर त्यसै गरी नै एक घण्टामा त कति हुन्छन् हुन्छन्, एक दिनमा, एक वर्ष, एक जन्मभरिका गनेर सकिन्छन्। तर दोस्रो जन्मलाई दिने एउटैले मात्रै दिन्छ, एउटैले मात्रै मौका पाउँछ, दुईटाले दिएर हुँदैन। पुण्यपट्टिकाले या पापपट्टिकाले, पुण्यपट्टिकामा पनि कुन चाहिँले मौका पाउँछ पाउँछ, पापपट्टिको हो भने कुन चाहिँले मौका पाउँछ पाउँछ, एउटाले मात्रै मौका पाउँछ, अरू मौका नपाएका सबै हौसे। के भयो अहिले? अब अझै एकपालि त म उसलाई बताउँछु। रातो देख्दाखेरि प्रथम जवन चित्त पनि छ, द्वितीय पनि छ, तृतीय, चारौँ, पाँचौँ, छैटौँ, सातौँ सबै छ नै। प्रथमले यही जन्म 7 दिन 7 महिना 7 वर्ष। यता उपपद वेदिन कर्म नम्बर 7 को जवन चित्तले चाहिँ दोस्रो जन्म मात्रै दिन्छ, एउटाले मात्रै दिन पाउँछ, अरू रहेका हौसे। अनि फल दिन नपाएर रहेका चाहिँ बिचका 5वटा जवन चित्त रहेका छन्, त्यसलाई भन्छ अपरापरी अवैधनीय कर्म। ऊ चाहिँ मध्यम अवस्थाका तागा तिला तगडाहरू बिचका 5वटा तगडा व्यक्ति, बलियो व्यक्ति, तगडा व्यक्ति छ भने चाहिँ त्यो व्यक्ति आनन्द छ, दियो भने एकै बेला झम्मै फल दिन्छ, नभए ऊ खोजी खोजी जाने पनि होइन, ऊ छिप्पिएको छ। उसले तेस्रो जन्मदेखिबाट निर्वाण नपुगुन्जेसम्म मौका परे परे अनुसारले फल दिँदै जान्छ। ऊ चाहिँ निर्वाण नपुग्नेसम्म हौसिन्न। हौसिने चाहिँ यो पहिलो फल दिइसक्यो, फल दिने समय सक्यो भने हौसिन्छ, उपपद हौसिन्छ। यता अपरापर्य चाहिँ हौसिँदैन। जन्म अनन्त असंख्य, कल्प असंख्य नै किन नबितुस्, तर यो हौसेको हुँदैन, हौसेको हुँदैन। भगवानको पालामा भइएका एउटा पठाम पालीमा सुन्नुहुन्छ, सुमेध ऋषिदेखिका कर्मले अन्तिम सम्मा सम्बुद्ध भगवान हुने समयमा ती उपासकलाई फल दिएका प्रमाणहरू छन्। 4 असंख्य 1 लाख कल्पसम्म पनि अपरापर्य कर्म हौसेको छैन, बुझ्नुभयो नि? अनि यो कहिले हौसिन्न त भन्दा एक दिन हौसिन्छ। कहिले हौसिन्छ त भन्दा स्रोतोपन्न ज्ञान पाउँदाका दिन अपाय दुर्गतिमा फल दिने कर्म जति हौसे। अपाय दुर्गतिमा फल दिने कर्म जति के भए? अब ती अपरापर्य कर्म पनि अपाय नै नगिरेपछि ती अपायमा फल दिने कर्मले दिन्छ नि त। तेस्रो अनागामी ज्ञान प्राप्त भयो भने मनुष्य लोक देवलोकमा फल दिने कर्म जति पनि सबै हौसे, सिर्फ एक ब्रह्मलोक मात्र रहेको हुन्छ। अरहन्त ज्ञान नै प्राप्त भयो भने चाहिँ सम्पूर्ण प्रतिसन्धि कर्म हौसिँदाखेरि फेरि जन्म नै नलिने भएपछि, जन्म नभएपछि फल दिने कर्म जति सबै के भए? हौसे। ती चाहिँ अरहन्त भएपछि सबै हौसिन्छन्। नत्र भने अपरापर्य कर्म त तपाईँ हामीलाई मौका पर्खेर बसेको हुन्छ, मौका पर्खेर बसेको हुन्छ। यी अपरापर्य कर्म राम्राले फल दियो, लौकिकमा फल दियो भने पनि आज नुन पैँचो गर्दैछ भने भोलि सुन किनेर आउने पनि बनाउँछ। अपरापर्य कर्मले बनाउँछ कि बनाउन्न? पोहोरसम्म त पैँचो गर्दै हिँड्दै थिए, केही थिएन, अहिले कहाँबाट गाडी किनिसकेछन् भन्ने पनि बनाइदिन्छ। केले बनाउँछ? अपरापर्य कर्मले। अहिले यही कर्मले नै होइन, अस्तिसम्म त पुरा आफ्नै गाडीमा हिँड्दै थिए, अहिले त घर पनि बन्धकमा राखिसकेछन्, के भएछ भन्ने पनि छन् कि छैनन्? यी अपरापर्य कर्महरू, यी अपरापर्य कर्महरूले नराम्रोले पनि फल दिन थाल्यो भने पल्लै फाल पुर्याइदिन्छ। राम्रोले फल दिन पर्यो भने पनि नपत्याउँदो गरी माथि पुर्याइदिएको हुन्छ। यिनी हौसेका छैनन्। त्यसो हुँदा तपाईँ हामीमा अपरापरी अकुशल पनि कति छन्, अकुशल पनि कति छन्। आज सबै थोक तन्जमन्ज तगडा बलियो हटिलो पटिलो बनाएछ भने भोलिले फ्याटे भएर लडाइदिन्छ पनि। त्यही भएर धर्म नियममा अभिमान गर्ने जग्गै छैन। छ त? अभिमान गर्ने जग्गै छैन। किन ती कर्म पछिबाट फल दिने त थुप्रो छन्, तर कुन कुनले मौका पाएर दिने हो हामीलाई त्यो थाहा छैन। थाहा छ त? कुन कुनले मौका पाउने हो यो जन्म, अब कुन कुनलाई मौका मिल्छ, कुनै कर्मले फल दिँदै जान्छन्। ती फल दिने कर्म अतीतका त थाहा छैन, तर पचुपन्नका कर्म चाहिँ हामीले सुधार्दै लान चाहिँ सकिन्छ। पचुपन्नका चाहिँ सुधार्दै लान सकिन्छ। अहिले हेरौँ हाम्रै सम्मा सम्बुद्ध भगवानलाई पनि सम्मा सम्बुद्ध ज्ञान पाइसक्नुभयो, अब उहाँलाई केही आचरण गर्नुपर्ने केही रह्यो त? सम्मा सम्बुद्ध ज्ञान पाइसक्नुभयो। अयमेव अन्तिमो जाति नथि दानी पुनः भवती, मेरो यो अन्तिम जन्म हो, अब मेरो जन्म छैन भनिसक्नुभयो। अब जन्म छैन। र सम्पूर्ण जान्ने सर्वयुक्त ज्ञान भएका भगवानलाई पनि कम्मर दुख्ने बिमार थियो, टाउको दुख्ने बिमार थियो, थियो कि थिएन? थियो। र कहिलेकाहीँ हावा चढ्थ्यो पनि, हावा चढ्ने बिमार पनि थियो। र अन्तिम जुलाब चलेर पनि परिनिर्वाण हुन पर्यो, पर्यो कि परेन? पहिला पहिला पारमी कलिलो छँदाखेरि गरिएका कर्महरू त्यो विपाक अपरापरिय छन् नि त। पहिला पहिला पारमी कलिलो हुँदाखेरि अब बक्सर खेल्ने व्यक्तिमा पनि खेलाडी र मान्छेमै पनि कुनै ठाउँमा पनि उहाँ राम्रोमा पनि सबभन्दा अगाडि, नराम्रोमा पनि सबभन्दा अगाडि। किन? पारमी तेज छ नि त। किन त्यसरी अगाडि जानुहुन्छ भन्दाखेरि उहाँले पुण्य गर्दाखेरि केहीमा पनि दान पुण्य भन्ने बित्तिकै दान गर्न पर्यो भन्ने बित्तिकै दानमा पनि सबभन्दा अग्रणी हुनुहुन्थ्यो। लौ न तपाईँले पनि उहाँहरू कहिले भन्न पर्ने थिएन, सबैभन्दा अगाडि। शासनको लागि ओया काम गर्न भनेपछि सम्पूर्ण काम त्यागेर टाकटुकै गर्नुहुन्थ्यो। गाउँको कल्याणको लागि लो पानीले पुल बगायो, पुल बनाउन पर्यो भने पनि गाउँले व्यक्तिहरू यसो जुटे, यसो थकाइ मेट्दै बस्दै चुरोट सल्काउँदै तान्दै धुवाँ उडाउँदै ट्याम फेकेछन् भने पनि उहाँले एक्लै भए पनि गर्नुहुन्थ्यो। एकजना दुईजना गर्दै छटक छुटुक भागेर बेलुकासम्म मान्छे रित्ते एक्लै भए पनि ए यो पुण्य त मलाई एक्लै मिलेको छ भनेर खुसी हुँदै गर्नुहुन्थ्यो। हेर त ऊ पनि भाग्यो, ऊ पनि भाग्यो, मेरो मात्रै हो र छोडिदिन्छु मैले पनि भन्ने कहिले हुने थिएन। सबै भागे पनि पुण्यमा ढिलाए, रहेको त सबै पुण्य जति मेरो हो। उहाँले त्यसरी बुझ्नुहुन्थ्यो। बोधिसत्वको चित्त साधारण व्यक्तिसँग मिल्छ र? साधारण व्यक्तिसँग मिल्दैन। पत्थरको खानी खुले ठाउँमा चाले पछि नै लाखे पत्थर आइरहेछन् भने चाल्दा चाल्दै छिट्टै फर्क्यो भने रहेका एकजनाको मनमा कस्तो हुन्छ, यो सबै मेरै हो, अब रहेको जति भएको ट्याक्टुकै मैले मात्रै पाउने हो भनेर खुसी हुन्छन् कि हुन्नन्? यिनीहरू सबै फर्के के पत्थर एक्लै मैले मात्रै टिप्ने र उहाँहरू छोडेर जान्छु भन्ने मन आउला? किन? किम्मत जानेका व्यक्तिले। त्यस्तै यो कुशल पुण्य हो, यो काम चाहिँ पुण्य काम हो, धेरैको परोपकार काम हो, पुण्य काम हो भनेर जानिसकेका व्यक्तिले पत्थरभन्दा पुण्य अझ उत्तम मान्नुहुन्छ नि त। गर्दा गर्दै छटक छुटुक मान्छे भागे पनि ए यो सम्पूर्ण पुण्य त मेरो भाग हो भनेर खुसी हुँदै गर्नुहुन्थ्यो। बुझ्नुभयो नि? लोकको देखाइ कामगुण दृष्टिले देख्छन्, बोधिसत्वको देखाइ कामगुण दृष्टिले नभइकन उहाँको ज्ञानको दृष्टिले, कर्म सकेता ज्ञानको दृष्टिले देख्नुहुन्थ्यो। देखाइ मिल्छ? लौ है सबैको लौ आफै आउने उहाँहरू सबै जुटेर छटक छुटुक सबै फर्किन थाल्यो भने एक्लै गर्नुहुन्छ तपाईँहरूले? मेरो मात्रै हो र यो सबैको, सबै भाग्ने म मात्रै खाँचो लागेछ र भन्ने पनि हुन्छ नि त। हुन्छन् कि हुन्नन्? म पनि जान्छु, तर बोधिसत्व कहिले पनि त्यो आउने छैन। सब फर्क्यो भने पनि ए पुण्य जति त मलाई पो दिए, अझ उहाँको दृष्टिमा त उपकारी हुनुहुन्छ, उहाँहरू फर्किनाले मैले एक्लै पुण्य पाएँ, मलाई धेरै पुण्य गर्ने मौका दिनुभएको मेरा चेजुसिंहहरू बोधिसत्वको दृष्टिमा। त्यही भएर कुनै विषयमा पनि कहिले पछि नहट्ने पुण्यमा।
पुण्यमा पछि नहट्ने भएकोले गर्दाखेरि या कुनै जन्ममा पनि सबभन्दा अग्र। पशु नै भए तापनि बाँदर हुँदा बाँदरको राजा, पशु नै भएकोलाई पशुको राजा, र कुनै जन्म गोरु भएको बेलामा पनि ऊ सब गोरु, गोरुको राजा, घोडा भएको बेलामा पनि घोडाको राजा, हात्ती भएको बेलामा पनि हात्तीको राजा। यदि अपाय गिर्न परे पनि ती पुण्य तेज भएकोले गर्दा त्यसमा अग्र। मान्छे हुँदाखेरि यो बोक्सरमा पनि सबभन्दा खेलाडी, फेरि त्यही खेलाडी हुँदाखेरि कम्मर दुख्ने बिमार भएको नि त खेलाडीले गर्दा। केले गर्दा? सबै गाउँबाट गाविस, गाविसबाट नगर, नगरबाट अञ्चल जित्दै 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 अनि अन्तिम जब देशव्यापक रूपमा जित्दै आएपछि अन्तिमको फाइनलमा अब प्रथम र द्वितीय रोज्ने समयमा उताबाट पनि एउटा सब जित्दै आएका छन्, यताबाट जित्दै आएका छन्, अब दुईजनाको मात्रै रह्यो। अब ती दुईजनाको फाइनलमा बोधिसत्वले अर्को पनि अब सबलाई जित्दै आएको मसुर भनेर चाहिँ पुरा पाखुरा दरा देखाएर के गरेर गर्दै थियो। अनि आएर हिर्काउन आउँदाखेरि च्याप्पै समातेर जुरुक्कै उचालेर यसरी झार्देर घुँडो थापिदिनु भएको नि त, कम्मर कटक्कै गयो। जित्न त जित्नु भयो नि, त्यतिखेर त विजयका पाखुरा त आथे, आए कि आएनन्? कर्मले छोड्छ त। आपुसमा यी दुईजना परस्परमा भिडेका हुन्, चुनौतीबाट गरेका हुन् भनेर कर्मले छोड्दैन। जस्तै सैंख भए तापनि कर्मले छोड्दैन। कर्म नियममा न्याय र अन्याय कर्मले नै निर्णय गरेको हुन्छ। र कम्मर भाँचिदिएकोले गर्दा त्यो अकुशलले अपाय पनि गिर्नु पर्यो। त्यो अकुशल बीचमा अपरापरीय कर्मले मौका पाए पाए अनुसारले फल दिनै रहेको थियो। फल दिँदा दिँदै दिँदा दिँदै अन्तिम सम्मा सम्बुद्ध ज्ञान पाइसक्दा पनि कम्मर दुख्ने बिमार थियो उहाँलाई। त्यतिखेरको विपाक वल्लाइटे भन्ने कुरा त्यसरी आउँछ। अनन्त जन्म बितेर आए तापनि त्यो कर्म सकिएको छैन। त्यो कर्म कहिले सकियो त भन्दा कुशीनगरमा परिनिर्वाण भएका दिनबाट चाहिँ अब त्यो कर्म छैन, सबै हौसे। बुझ्नुभयो नि? शरीर छौन्जेल त नामरूप छौन्जेल त नामरूपकै लहरमा कर्मको शक्ति स्वरूप पछि लागिरहेकै हुन्छ। सिर्फ प्रतिसन्धि कर्म मास्यो, पवती कर्म त परिनिर्वाण भएपछि बल्ल हौसिन्छ। कहिलेकाहीँ धर्म देशना गर्दा गर्दै विपाक अनुसारले कम्मर दुख्ने बिमार थियो। कम्मर दुख्यो भने सारीपुत्र भन्नुहुन्थ्यो र उठेर आफू कमरामा एकछिन शरीर तेर्साउन पर्यो, शरीरलाई आराम दिन। अनि सारीपुत्रले भगवानले देशनाको लहर कसरी लानुभएको छ, कहाँ पुगेको छ, त्यहीँबाट जोडेर लानुहुन्थ्यो। सारीपुत्रको ज्ञान फेरि त्यस्तो तेजिलो थियो। भगवानले कमराबाट सुन्नुहुन्थ्यो। भगवानले नै देशना गर्दाखेरि जुन रफ्तारले जानुहुन्थ्यो त्यही रफ्तार एउटो तलमाथि नपारिकन सारीपुत्रले लानुहुन्थ्यो। सारीपुत्रको ज्ञान। र कम्मर दुख्ने, टाउको दुख्ने यिनी विपाक अपरापरीय कर्म भन्ने कुरा त्यसरी आउँछ। त्यही अपरापरीय फेरि पुण्यले, पुण्यप्रतिपट्टिको अपरापरीय कर्मले गर्दा ज्ञान नपाउँदै पनि मारदेवले पलङ्कबाट हटाउन सकेन। पुण्य कर्म छ नि त, अपरापरीयहरू पुण्यको तेज। ज्ञान पाउँदाखेरि पनि अरू जस्तो अरहन्त ज्ञान मात्रै होइन, सम्पूर्ण क्लेश निभाउने मात्रै होइन, क्लेश निभाएर पनि जान्न पर्ने कुनै बाँकी नरहेकन सम्पूर्ण जान्ने सम्मा सम्बुद्ध ज्ञान पहिला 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 सुमेध ऋषिदेखिबाट गर्दै आएका पारमी पुण्यहरूले अपरापरीय कर्मले त्यसरी फल दिन्छ। अहिले अरहन्त भए मध्येमा पनि भगवानको पालामा अरहन्त अरहन्तको ज्ञान मिल्छ। सारीपुत्र मौद्गल्यायन दुई वर्गी नै अरहन्त हुनुभयो, तर एक वर्गी शक्तिमा एतद अग्र र एक वर्गी प्रज्ञामा एतद अग्र। कोही दिव्य चक्षुमा एतद अग्र भने कोही पुब्बे निवास अनुस्मृति ज्ञानमा एतद अग्र। मिल्छ त आफ्नो पुण्य पारमी अनुसारले। त्यसो हुँदा तपाईँ हामीले गरिएका अपरापरीय कर्म त कति छन् छन्, कति छन् छन्, तर कुन कुनलाई मौका परेको छ, कुन कुनलाई मौका पर्ने वाला छ हामीलाई थाहा छ। आज तगडा भइएछ भोलि लडाइदिन पनि सक्छ। त्यही भएर है अझै मेरो उमेर छ भनेर ढुक्क पर्न हुँदैन भन्ने कुरा। मेरो उमेर छ, जति नै उमेर छ ढुक्क परे पनि कर्मको फेला परियो भने जस्तै तगडालाई पनि लडाउँछ कि लडाउन्न? मलाई घरमा खाना लाउन दुःख छ भने पनि साँच्चै पुण्यको अपरापरीय कर्मको समय पर्दियो भनेदेखि उत्तिखेरै धनी मानी पनि बनाउँछ, बनाउँछ कि बनाउन्न? त्यही भएर हो यो बीचका पाँचवटा जवन चित्त भने अपरापरीय कर्म चाहिँ तृतीय जन्मदेखिबाट निर्वाण नपुगुन्जेलसम्म फल दिँदै जान्छन्, तर समय अनुकूल पारेर काल गति प्रयोग उपधि मैले हिजो पनि भने सम्पत्ति र विपत्तिको आधारबाट फल दिन्छ। र हो तिनी आधारबाट फल दिने भएका कर्महरू तपाईँ हामीमा अनगन्ती छन्। ती अनगन्ती कर्मले कहिले कुन समयमा कुन कर्मले कतिखेर फल दिन्छ भन्ने कुरा त यो सम्मा सम्बुद्ध ज्ञानले मात्रै जान्ने कुरा हो, अरू साधारण व्यक्तिले जान्ने कुरा हो त। त्यही भएर अचिन्त्य कर्म विपाको भन्नुभएको छ, सम्मा सम्बुद्ध ज्ञानको काम हो। र हो यो कर्म र कर्मको फलमा परिपूर्ण विश्वास भइसकेपछि नियत मिथ्या दृष्टि त छैन। अहिले यहाँ योगीहरूमा कसैमा नियत मिथ्या दृष्टि छ त? छ त? हो नि यहाँ र अब त त्यसो आउँदैन होला नि। हुने कुरालाई पनि अहिले आचरण गरेर टार्न सकिन्छ, टार्न सकिन्छ कि सकिन्न? सकिन्छ। त्यसो हुँदाखेरि तपाईँ हामी अब मृत्यु पश्चात कहाँ जाने हो भनेर अहिले तोकिएको छैन, तोकिएको छैन। अहिले कहाँ जाने भन्ने कुरा निर्णय चाहिँ कतिखेर हुन्छ भन्दा मर्ने बेलामा बल्ल हुन्छ। त्यो चाहिँ बीचका व्यक्तिलाई ध्यान सिद्धि भइसकेका व्यक्ति हो भने प्रथम ध्यान द्वितीय ध्यान सिद्धि भइसकेका व्यक्तिलाई हो भने पक्का भयो ब्रह्मलोक जानलाई। नियत मिथ्या दृष्टि भएकालाई पनि पक्का भयो अपाय गिर्नलाई, नरक जानलाई। बुझ्नुभयो नि? नियत मिथ्या दृष्टि भएकालाई कहाँ पक्का भयो? समाधि सिद्धि भएकालाई ब्रह्मलोक पक्का भयो। बुझ्नुभयो नि? समाधि सिद्धि भएकालाई ब्रह्मलोक। पञ्च अनन्तरीय कर्म गरेकालाई नरक गिर्न पक्का भयो। मातुघातक आमा मारेका, पिता मारेका, अरहन्त मार्ने, भगवानलाई चोट पुर्याउने, सङ्घ भेद गर्ने, यिनी कर्म भएकालाई पनि पक्का भयो। यिनी चाहिँ भारी कर्म भए। अहिले यो नियत भनेको पक्का भइएको कर्म, अपाय गिर्नलाई नरक जानलाई पक्को भइएको कर्मलाई नियत मिथ्या दृष्टि। र तपाईँ हामीमा चाहिँ नियत मिथ्या दृष्टि पनि होइन, यहाँ नियत कोही पनि हुनुहुन्न। अनि माता मार्ने पनि कोही हुनुहुन्न नि यहाँ। माता मारेका, पिता मारेका, अरहन्त मार्ने, भगवानलाई ढुङ्गा र मुङ्ग्रा गर्ने हुनुहुन्छ त? हुनुहुन्न। र कोही कोही बेला चाहिँ हाम्रो नेपालीमा अलिकति दुःख चाहिँ के छ भन्दाखेरि सुरुक सुरुकमा, अहिले त छैन होला, अब बुद्ध मान्दा पनि यो बुद्धिस्ट यो बुद्धिस्ट भन्दा भन्दै व्यक्तिको रिसले बुद्धलाई पनि भन्न पुग्छन् नि त। कोही कोही भगवानलाई पनि भन्न पुग्छन् व्यक्तिको रिसले। कसको रिसले? छोराको रिसले बाउको नाम पुकारेर गाली गर्ने हुन्छन् नि त, छन् कि छैनन् होला? छोरीको रिसले आमाको नाम पुकारेर, बुद्ध धर्मावलम्बीको रिसले बुद्धिस्ट भनेर। हेर्नुहोस् है, त्यस्तो त्यस्तो बहुत तिनी वचन कर्म चाहिँ बहुत खतरनाक हुन्छ। न आफूलाई केही मिल्छ न केही मिल्छ, र मुखबाट फुत्क्यो भने त फेरि सुधार गर्न सकिन्छ त, कर्म बनिसकेको हुन्छ। तर ढुङ्गा मुङ्ग्रा त अवश्य गर्नुभएको, फोटा फ्याँकिदिने च्यातिदिने गर्नुभएको त्यहाँसम्म त छैन नि, छ त? जे होस् नौ अवतार भनेर मान्नु भएकोले गर्दा त्यति अपमान गर्ने सम्म त नेपालीमा छैन, छ त? छैन। र भगवानमा अपमान पनि भएको छैन, चोट पुर्याउने भएको छैन, सङ्घ भेद पनि भएको छैन भने यिनी अनन्तरीय कर्म नभएकोले गर्दा अपायलाई पक्को भइएका यहाँ कोही पनि हुनुहुन्न, हुनुहुन्छ त? अनि ध्यान सिद्धि पनि एकछिनको यहाँ ध्यान बस्दै उठ्दै अनि मान्छेसँग बोल्दै गरेर सिद्धि हुन्न। त्यो चाहिँ जङ्गल गएर एउटा बुटामुनि मान्छेसँग भेट नगरिकन आचरण गर्ने भने बल्ल समाधि सिद्धि हुन्छ। विपश्यनाको मार्ग र समत भावनाको मार्ग मिल्दैन। समत भावनाको मार्ग जो जो उत्पत्ति भएछ परमार्थलाई त्यसलाई ज्ञानले हेर्दै जाने मार्ग हो। हेर्न सक्न थाल्यो ज्ञानले भनेपर शब्द कानमा ठोक्यो भने त्यही अनित्य, रूप ठोक्यो आँखामा त्यही अनित्य, जे जे परि आउँछ सबै अनित्यलाई जान्न थालेपछि मान्छेको बीचमा पनि आचरण गर्न सक्छन्। तर समाधि एकाग्रतामा बस्ने व्यक्ति मान्छेको भिडभित्रबाट हुनलाई गाह्रो छ। अरण्य गतानम वा रुखमूले गतानम वा शून्य गार गतानम वा, जङ्गल गएर समाधि लिएर राम्रो समाधिलाई फेरि बारम्बार प्रवेश गरेर छिपिने गरी गराउनुपर्छ। त्यो चाहिँ समत भावनाको। आज प्रथम ध्यान सिद्धि भयो, भोलि यसो ठाउँ हिँड्ने बित्तिकै रित्तिन्छ, फेरि जिरो हुन्छ। समाधि चाहिँ रित्यो भने टाकटुकै नै रित्तिन्छ। विपश्यना चाहिँ प्रज्ञा चाहिँ रित्तिँदैन, प्रज्ञा चाहिँ समाधि त उत्तिखेर रित्तिन्छ। र समाधि सिद्धि भएर यसरी जङ्गलमा फलफुल मात्रै खाएर समाधि सिद्धि भएर त्यो समाधिलाई सुरक्षित गरेर राख्न सक्नेको पनि ब्रह्मलोकलाई पक्को भयो। स्रोतपन्न ज्ञान प्राप्त गरे, समाधि सिद्धि त होइन, स्रोतपन्न ज्ञान प्राप्त गरेकाको पनि देवलोकलाई पक्को भयो। कहाँलाई पक्को भयो? तर ती व्यक्ति चाहिँ आर्य मार्गबाट गएका हुँदा वापिस नगिर्ने हिसाबले पक्का हुँदै गएको। अनि विपश्यना ज्ञान छिप्पेको व्यक्तिलाई पनि, विपश्यना ज्ञान राम्रो बलियो भएको छिप्पेको व्यक्तिलाई पनि देवलोकलाई पक्को भयो। भगवानले चतुक्क निपात अङ्गुत्तर पालीमा बताए अनुसार अब देवलोकबाटै उतै उतै ज्ञान पाएर जाने व्यक्ति भयो। विपश्यना ज्ञान छिप्पेको पनि छैन, अनि डरलाग्दा अनन्तरीय कर्म पनि छैन, नियत मिथ्या दृष्टि पनि छैन। दान पुण्य शील पुण्य त छ, पापहरू पनि काम क्रोध लोभ मोह माया पनि छ, पापहरू पनि गरिदिएको छ, पुण्य पनि गरिदिएको छ भने ती व्यक्तिको चाहिँ टुङ्गो छैन, ती चाहिँ अझै बेटुङ्गाका नै हुन्छन्। अरे त्यो निर्णय चाहिँ अन्तिम मर्ने बेला बल्ल हुन्छ त्यसको निर्णय, पहिले निर्णय गर्दैन हुँदैन। हुन्छ त? अनागामी ज्ञान हो भने पहिले निर्णय गर्न सके अब ब्रह्मलोक। हेर्नुहोस् है, अनागामी ज्ञान हो ब्रह्मलोक। अहिले अब पृथक जन्ममा दानशील छ र विपश्यना ज्ञान पनि त्यस्तरी भएको छैन, मौकामा पुण्य पनि भइरहेछ, पाप त अब मौका भन्नै परेन, पाप त अब पुण्य नगरेको छँदामा उज्यालो छैन भने के छ, मन पवित्र छैन भने के भइरहेछ, पुण्य छैन भने पाप त भइरहेकै छ। त्यो चाहिँ बिउजेको बेलामा, निदाएको बेलालाई भनेको होइन। निदाएको बेलामा त भवङ्ग चित्तले निदाइन्छ र पुण्य गर्छु भन्ने पनि आउँदैन, पाप गर्छु भन्ने पनि। बिउजेको बेलामा लोभ दोष मोह भन्ने पनि बिउजेकै बेलामा हुने हो नि, निदाएको बेला हुन्छ त कि पुण्य, पुण्य छैन भने पाप। र तपाईँ हामीले पुण्य पनि गरिएको छ, पाप पनि गरिएको छ, तर कुनले फल दिने हो भन्ने टुङ्गो छैन। त्यो निर्णय कतिखेर हुन्छ? मर्ने बेलामा हो। यो मर्ने बेलामा मात्रै निर्णय हुन्छ। मर्ने बेलामा सङ्गत कस्ता नजिकमा भइदिन्छन् या आफ्नो बुझाइ कस्तो हुन्छ त्यही अनुसार आफैले दह्रो चित्त बनाएर धर्म मनन गरेर मर्न सके पार त ती व्यक्तिलाई सुगति पक्को नै छ। मर्ने बेलामा, मर्ने बेला आत्तिन थाल्यो भन्ने बित्तिकै नै आत्तिएको कालिएको चित्तमा पुण्य छ त? खटपटाएर दुखेर अय्यार आथो गरेर आत्तेर छटपटाउन थाल्यो भने नै अब त्यो चित्तमा पुण्य छ त? छैन। यो अन्तिम अवस्था, अब मेरो आदर गर्ने अरू केही पनि छैन, मैले गरेको पुण्य मात्रै मेरो आदर गर्ने छन् र पुण्यलाई बराबर सम्झिन थाल्यो भने त सुगति पक्को भयो। बीचका व्यक्तिलाई, कस्ता व्यक्तिलाई? व्यक्ति अपाय गिर्न पनि पक्को भएको होइन, माथि स्वर्ग जान पनि पक्को भएको चाहिँ होइन, स्वर्ग पनि जान सक्छ, तल पनि गिर्न सक्छ। बीचमा भएका व्यक्तिको चाहिँ अन्तिम निर्णय चाहिँ मर्ने अवस्थाको अन्तिमको निमित्तबाट निर्णय हुन्छ। र जान्ने व्यक्ति छेउमा छन्, नजिकमा छन् भने त जान्ने व्यक्ति नजिकमा भएकाले गर्दाखेरि धर्म मनन गर्नुहोस् भन्दै धर्मका कुराहरू आफूले गरेका पुण्य सम्झाइदिँदा के गरिदिँदा या विपश्यना अलिअलि सुन्न बुझ्न पाएका व्यक्तिहरूलाई विपश्यनाका चर्चा गरिदिएर राम्रा मात्रै कुराकानी गर्दै बस्यो भने अनि राम्रा कानमा परिरहेछन् भने त्यहीँ राम्रै कुरा मनन भइरहेको हुन्छ। राम्रै कुरा मनन भएकाले मर्ने बेलामा राम्रै निमित्त देखिन्छ र सुगति पुगिन्छ। र मर्ने बेलामा बिमार रुङ्न भनेर आएर चाहिँ वरिपरि 5-6 जना बसे अनि जुवा खेल्न थालेर चाहिँ जुवाका कुरा गऱ्यो भने बिमारीका कानमा सबै जुवाका कुरा हुन्छन्, त्यो बिमारी लाचार भएको पनि मर्ने बेला जुवा खेलिरहेको हुन्छ मनबाट। केबाट?
हुन्छ कि हुन्न होला विचार गर्नुहोस् त। जुवा खेलिरहेको हुन्छ, या छेउमा आएर कसैले गाना गाउन थाल्यो भने ऊ पनि मर्ने बेलामा भित्र मनले त गाएको हुन्छ कि हुन्न? मुखले नगाए त पनि यहाँ छापा बसेको हुन्छ नि त। मर्ने बेलामा भगवानको नाम लिइराख्ने छेउमा छन् भने उसको पनि भित्र मनबाट भगवानको नाम लिइरहेकै हुन्छ। किन भन्दा भित्र नजानिदो मनबाट नै त्यसलाई लिइरहेकै हुन्छ। र छेउमा कस्ता खाले परिदिने हुन्, बीच खाले व्यक्ति त अलिक कच्चो हुन्छ नि त, जता ताने पनि तानिन्छ, जता ताने पनि तानिन्छ। उस्तै भएर ट्यामट्याममा होस हुँदै होस नहुँदै होस हुँदै होस नहुँदै भएको बेलामा अलिअलि प्यास पनि लागेको होला। यसो आँखा खोल्दाखेरि छेउछाउमा छोराछोरी पनि छैनन्, कता कता गएछन् भने हेरौँ न म यो हालतमा हुँदा पनि छेउमा कोही पनि छैनन्, यो चाहियो भन्ने बेला कोही पनि छैनन् भन्ने मनमा भयो भने मन खुसी हुन्छ कि चित्त दुख्छ? रिस उठ्छ कि रिस उठ्दैन होला? अनि रिस उठ्दा रिस उठ्दै उस्तो भएर दङ्लाउनेतिर जान्छ, भयो बरु मागेर खान्न यिनीहरूको, एक्लै मर्छु। त्यस्ता पनि हुन्छन्, बहुत डरलाग्दो छ। त्यस्ता पनि छन् कि छैनन्? त्यो बिमारी भएका व्यक्तिमा त्यो प्रत्यक्ष भएका घटनाहरू छन्। तर अहिले त्यतिखेर त धर्म नबुझ्दाखेरि त आफूलाई पनि बिचरा हो नि भन्ने त हुन्थ्यो। अहिले यसो अलिकति बुझेको दृष्टिले हेर्दाखेरि त ए मन अन्तिममा यो हालत भएर त्यही बेला मर्ने भने त सिधै अपायो, सिधै अपायो। दङ लागेको भनेको पनि राम्रो हो, दङ लाउने घुर्के देखाउने राम्रो हो, चित्त बुझेर हो त। चित्त नबुझेर मर्ने बेलामा चित्त नबुझेको अगाडि देखा परिदियो भने कसैले बचाएर हुन्छ त? तपाईँ हामी चाहिँ पक्का भइसकेका हौँ कि बिचका हौँ? दङ्ग लाउने काम चाहिँ नगर्नु होला, जस्तो छ त्यस्तैमा सन्तोक हुनु। सन्तुष्टि परमम धनम अरे, परमम धनम सबभन्दा उत्तम धन नै सन्तोक रहनु। के हो? सन्तु सकोच शुभरोच, सन्तु सकोच शुभरोच। आफूमा जस्तो परिस्थिति छ, जस्तो घरमा गुजडा छ, जस्तो छ, जे छ, जति छ, त्यसमा सन्तोक रहनु। सन्तोक नै अति उत्तम हो। असन्तोकबाट नै अकुशल धेरै फैलेर आउँछ। र बीचका व्यक्तिलाई त झन् होसियारी हुन जरुरत छ कि छैन? होसियारी हुन जरुरत छ। त्यसो हुँदाखेरि पहिला पहिला गरेका कर्म कति छन् तर पक्का भएका छैनन्, गरुक कर्म भारी कर्म छैनन्, नियत मिथ्या दृष्टि छैन। पुण्यपट्टिका पनि समाधि सिद्धि या स्रोतपन्न ज्ञान सफल इत्यादि छैनन् भने, विपश्यना छिपेको छैन भने ती व्यक्ति बीचका व्यक्ति। बीचका व्यक्तिको मन कलिलै हुन्छ, जता तान्दा पनि तानिन्छ, जता तान्दा पनि। मर्ने बेलामा कुशलतिर तानिने हो या अकुशलतिर तानिने हो थाहा हुँदैन, जता तानिन्छ त्यतैको फल दिन्छ। अकुशलतिर तानियो भन्ने बित्तिकै भयभरिका अकुशल कर्मलाई बाटो खोल्दै जस्तो हुन्छ। र तमहरूलाई अलिकति बुझ्ने गरी भन्न पर्यो त्यसलाई फेरि, किन त्यो हालतमा त पुगिन्छ नि हामी। ढोका दुईटा हुन्, ढोका कतिवटा हुन्? मर्ने बेलामा भएका ढोका कतिवटा हुन्? दुईटा हुन् ढोका। र एउटा पापपट्टिको ढोको, एउटा पुण्यपट्टिको ढोका। र ढोका दुईटा हुन्। एउटा ढोकामा चाहिँ थुप्रो पुण्यहरू छन्। एकपट्टिको ढोकाबाट चाहिँ, यो एकपट्टिको ढोकाबाट चाहिँ पुण्य मात्रै आउन पाउँछन्, पाप आउन पाउँदैनन्। एकपट्टिको ढोकाबाट चाहिँ पाप मात्रै आउन पाउँछन्, पुण्य आउन पाउँदैनन्। यो मर्ने बेलाका अवस्थाका व्यक्तिहरूलाई पुरा जरुरत छ नि यो। अहिले बुझ्नुभएको छ नि? र यहाँ कटोरा राख्ने जग्गा भएन भनेर यहाँ पाप लहरै छन्। मर्ने अवस्था कहिले भन्ने थाहा छ? थाहा छ? बन्हेना पदीप्त गेहे कुपम खनति दुर्मति भनेर नीतिमा पनि बताएको छ। जब घरमा आगलाई भयो, ए आगो निभाउन पानी चाहिन्छ भनेर बल्ल कुवा खन्छु भनेर नहुँदै पहिल्यै पानीहरू सबै आफूसँग रेडी हुनपर्छ। बुझ्नुभयो नि?
र मर्ने बेला कतिखेर हो र कतिखेर आएर बुझाउने त्यो समय पाइन्न नि, पहिले बुझिराख्नुपर्छ। र ढोका कति प्रकारका? दुई प्रकारका। दुई प्रकारको ढोकामा मर्ने बेलामा पुण्यपट्टिको ढोका खुल्यो भन्ने बित्तिकै पुण्यको ढोका पापको ढोका खोल्ने यो मनले हो है, मनले। यदि मर्ने बेलामा पुण्य सम्बन्धका सम्झना आयो भनेदेखि पुण्यका ढोका खुले, आफूले गरेका पुण्यहरू सम्झना आयो भने। हुन त पानीमा डुबेको व्यक्ति एक झप्को त आत्तिन्छ नि, पौडिन नजानेपछि आत्तिन्छ कि आत्तिन्न? आत्तिएको व्यक्ति हात खुट्टा उसले बराबर चलाएको हुन्छ, खुट्टाले कतै टेक्ने जग्गा र हातले कतै समाउन पाउँछु कि भनेर चलाएको हुन्छ। जब त्यो बेलामा हातले जे जे समाउन पायो त्यसलाई छोड्छ होला, त्यतिखेर बलियो समाएको हुन्छ। जब मर्ने बेलामा लाचर हुन्जेल पनि अझै म बाँच्छु कि भन्ने आशले छोडेको हुन्न, आश भइरहेको हुन्छ। होइन यो डाक्टरले भएन भने अर्को डाक्टरले हुन्छ कि, उपाय छ कि भन्ने। जब अब उपाय चाहिँ छैन है भन्ने भित्रबाट विश्वास भएपछि अनि लम्किन थाल्यो, हात खुट्टा पानीमा डुबेको जस्तो व्यक्ति के को आड लिने त्यतिखेर। नभए त अझै पनि बाँच्नपट्टिको उसलाई प्रयास हुन्थ्यो, बाँच्ने उपाय सोच्थ्यो, अझै कुन उपायले हुन्छ कि यी डाक्टरले भएन भने अर्का डाक्टर, त्यसले भएन भने अर्का डाक्टर, या डाक्टरले अहिले दबाई गर्दैछ यो दबाईले भेटेन भने अर्कै दबाई गरिदिन्छ कि, फेरि बिमार भेट्छ कि, आश हुन्छ कि हुन्न? जब अन्तिम अवस्थामा पुगेपछि अब बाँच्दिनँ भन्ने थाहा हुन्छ पहिले नमर्दै, अब चाहिँ म बाँच्दिनँ, अब मर्छु भन्ने जब पक्का थाहा भयो त्यो बेलामा अब यताको आश रह्यो त। कोही त्यो बेलामा कोही छोराछोरीतिर तानिने हुन्छन्, कोही लिना दिनातिर तानिने हुन्छन्। त्यतिखेर गएर कति लिन थियो कति दिन थियो, ला मैले यो भन्न पाइनँ भन्दा भन्दै त्यसको पछुतोले मरेर सिधै गिर्ने हुन्छन्। कोही छोराछोरी को आएन कि को आउँछ कि भन्दा भन्दै तानिँदा तानिँदै सिधै अपाय गिर्छन्। कोही ला म मरेर अब कहाँ पुग्छु होला कहाँ पुग्छु होला डराउँदा डराउँदै सिधै गिर्छन्। कोही व्यक्ति ला म मऱ्यो भने कहाँ पुग्छु होला, मैले के कर्म गरेछु भनेर फनक्क फर्किँदा आफूले गरेका पाप चाहिँ पहिला झलक्कै सम्झना आयो भने पापको ढोका खुल्यो। बुझ्नुभयो नि? पापको ढोका खुल्ने बित्तिकै लहरै आउँछन् पाप। कुनले पहिला जग्गा पाउँछ त्यसले फल दिइहाल्छ। तिस्स भिक्षु जेतवन बिहारमा भगवान पनि हुनुहुन्छ त्यही बिहारमा। 227 शील विनय पनि पुरा राम्रो शुद्ध पालन छ। मर्ने बेलामा खाएको अपच भएर उहाँलाई अपच भएर चाहिँ राति हावा चढ्यो, भुँडी दुख्न थाल्यो, बेसरी गर्दा गर्दै गर्दा गर्दै अनि उहाँको मनमा भयो त्यस दिन बहिनीले दान गरेको चिवर थियो, त्यो चिवर लगाउँछु भोलि भन्ने मनमा, मैले यो चिवर लगाउँछु भन्ने थियो, लाउन पाउँदिनँ होला, भोलि म भिक्षाटन जान नसक्ने भए, यो चिवर लाउन पाउँदिनँ होला भनेर चिवरमा तानिए। आखिरीमा तानिएको त उपादान हो कि होइन? तर चिवरमा तानिएको कुनै नराम्रो चिजमा तानिएको हो त? कुनै नराम्रो चिजमा तानिएको होइन। चिवरमा तापनि तानिएको उपादान हो, उपादान त राम्रो होइन। भगवानको शासनमा केहीमा पनि नतानिनु। तर मर्ने बेला ती चिवरमा तानिएर अलिकति पछुतो भयो मनमा, ला म लाउन नपाउने भयो होला ला भनेपछि नै खुसीले हो कि पिरले हो? पापको ढोका खुल्यो। पापको ढोका खोलिदिने बित्तिकै यिनी पापहरू आएर मृत्यु हुने बित्तिकै जुम्रो प्रेत भयो हुन पुगे भिक्षु। राति सुतेका भिक्षु बिहान त लास मात्रै छ, उनी जुम्रो प्रेत भइसके चिवरमा तानिएर। हुन त त्यो चिवरले जुम्रो प्रेत बनाएको होइन नि, ढोका खोलिदियो त्यो उपादानले, पापको ढोका खोलिदिने बित्तिकै यहाँ पापहरू त कति छन् छन्, तर जुम्रो प्रेत हुने कर्म चाहिँ नजिकमा भइदिएर त्यसले फल दिएर जुम्रो प्रेत। पाप त यता बसेका थिए, त उनले गरेका पुण्य त यहाँ कति थिए अनगन्ती पुण्य, तर पुण्यपट्टिको ढोका खोल्ने मौकै परेन। पर्यो त? पुण्यपट्टिको ढोका खोल्ने मौकै परेन। पुण्यको ढोका खोल्ने मौका नपर्दाखेरि सिधै गिरे। एक भिक्षु आजीवन सिकारी काम गरेर बिताएका, छोरा भिक्षु अरहन्त, बाउ चाहिँ सिकारी, अन्तिम बुढेसकालमा जङ्गल पनि हिँड्न सक्न छोडेर जबरजस्ती ल्याएर चिवर लगाइदिएका छोराले, अब बाउ चाहिँ डुब्ने भयो भनेर चिवर लगाइदिएर ध्यान गर्नुहोस् भन्थे त्यो बुढेसकालमा। अनि त्यति शासनमा श्रद्धा पनि भएको होइन। अनि बसेपछि एकै घाँटी निहुरेर झुल्नेतिर जान्थे। अनि झुल्न छोड्यो भने पनि तिनी हरिण र बँदेल देख्थे, समाधि नै हुन्न। त्यसो गर्दा गर्दै मर्ने हालतमा पुगे। मर्ने हालतमा पुग्दाखेरि त्यही अब शिकार खेलेको उपादान धेरै भएकोले गर्दाखेरि यता नरकको निमित्त देख्न थाले, नरकीय डरलाग्दा यमदूत देख्न थाले। कराउँछन्, ए लिन आए, लिन आए, लिन आए, मलाई बचाऊ भन्दै कराउँछन्। उत्तिखेरै त्यतिखेरै मरेका थिए भने सिधै गए, तर उनको कर्म सकेको थिएन र एकपालि फेरि बौरिन्छन्। र त्यो आवाज हुँदाखेरि छोराले सुने, के देखेछन् हाम्रा भन्तेले हेर्दाखेरि त छोरा अरहन्त, ए नरकको निमित्त पो देखिरहेका। उत्तिखेर फुलटिप्न लगाएर चाहिँ ल्याएर भन्ते भगवान्लाई यसरी अर्पण गर्नुपर्छ, यो भगवान्लाई यसरी दान गर्नुपर्छ, भगवान् भन्ने यस्ता हुनुहुन्छ इत्यादि भन्दै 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 यो तपाईँकै हातबाट दिनुहोस् त, मैले अर्पण गरिदिन्छु, मलाई दिनुहोस् त यसरी भन्दै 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 सट्टै उनको मन यतापट्टि पुण्यपट्टि फर्काइदिए। अनि त्यही कुरा गर्दा गर्दा फट्टै फेरि होस उड्यो, होस उड्यो, देख्न थालेछन् अप्सराहरू। के देख्न थाले? अनि देवलोकको अप्सराहरूले मेरो रथमा आउनुहोस् कि मेरो रथमा आउनुहोस्। छे देवलोकबाट अप्सराहरू रथ आएछन्, निमित्त देखेका नि मर्ने बेलामा। देवलोकको निमित्त देख्ने हो भने अप्सरा देखिन्छ। त्यही भएर त्यो देवलोकको निमित्त देखेर मरेका मुर्दालाई हेर्ने भने, मरेका मान्छेलाई गएर हेर्ने भने अनुहारमा हेर्दा मरेका हुन् कि मुसुक्क हाँसे जस्ता देखिन्छन्। कोही उज्यालो अनुहारले, उज्यालो अनुहारले मरेका हुन्छन्, कोही मुख खुम्चाएर चाहिँ मर्ने पनि हुन्छन्, दारा किटेर मर्ने पनि हुन्छन्। धेरै प्रकारका देख्नुभएको छ होला नि। अप्सराहरू देख्न थालेछन्। अनि फेरि उनले चाहिँ अप्सराहरूलाई भन्दैछन्, भन्दा भन्दै आवाज निस्क्यो। कहिलेकाहीँ निन्द्रामा बोल्दा बोल्दै बडबडा जस्तो हुन्छ होइन त, त्यस्तै आवाज निस्क्यो। अनि ए ठेराउन, नआत्याउन, एकछिन पर्ख्याउन, नआत्याउन भन्छन्। छोराले यसो अभिज्ञानले हेर्दा देवलोकको निमित्त देख्न थालेछन्। छोरालाई त्यति बेला ढुक्क भयो कि भएन? त्यही पनि भगवानको शासनको किम्मत जान्नु अरूले भनेर होइन भन्थे, तपाईँले के देख्दै हुनुहुन्छ र कोसँग बोल्दै हुनुहुन्छ? छोराले तेरा सौते आमाहरू नि त। के अरे सौते आमा अरे? कसले भनेको? बुढा भन्तेले लिन आए नि त। भन्नको मतलब ढोका खोले अनुसारले त्यत्रो आजीवन उनले ब्यादा काम गरेका हुन्। आजीवन ब्यादा काम गरेको पाप त कति छ नि। पापको ढोका खोल्ने बित्तिकै यताको निमित्त देख्दै थिए, तर त्यतिखेरै उनको आयु सकेको थिएन र मृत्यु भएन र छोराले थाहा पाएर फेरि नजिकमै गएर चित्त घुमाइदिए, चित्त घुमाइदिएर नजिकमै गएर पुण्य गराइदिए। त्यही भएर मर्ने बेलामा, ए मर्ने बेलामा पुण्य गराइदिन पर्छ, मर्ने बेलामा पुण्य गराइदिन पर्छ भनेर पुण्य गराइदिने चलन छ कि छैन? छोराले उत्तिखेर मर्ने बेलामा पुण्य गराइदिएर त्यहीँ भगवानका गुणहरू नजिकबाट भगवानलाई यसरी अर्पण गर्नुपर्छ तिनै कुरा भन्दा भन्दै सुन्दा सुन्दै ठ्याक्कै होस उठ्दाखेरि यता पुण्यपट्टिको ढोका खुल्यो नि त। त्यो बेला मनमा पुण्य मनन भइरहेको छ नि। पुण्यको ढोका खुल्ने बित्तिकै पुण्य अनुसारको देवलोकको निमित्त, बुझ्नुभयो नि? मर्ने बेलामा अब कतापट्टिको ढोका खुल्छ त्यतैको आउँछ। त्यसो हुँदा आफ्नो पालामा कताको खोल्ने हो भन्ने कुरा विचार गर्नु पर्यो कि परेन? कताको खोल्छु जस्तो लाग्छ? बीचका व्यक्तिलाई चाहिँ छेउमा नजिकमा भएका व्यक्ति अनुसारले पनि बीचका व्यक्ति कता पुग्छन् भन्ने कुरा नजिकमा हुने व्यक्तिको हातमा पनि छ। छेउमा बस्ने व्यक्ति जान्ने व्यक्ति र नजान्ने व्यक्ति मध्येमा नजान्ने व्यक्ति छन् भने तिनैको कारणले अपाय पनि गिर्नुपर्छ। जान्ने व्यक्ति छन् भने आफ्नो त्यो ठुलो भारी पाप नभएकोले गर्दाखेरि सुगतितिर पनि पुर्याइदिन सक्छन्। जान्ने व्यक्तिले सुगतिसम्म पनि पुर्याइदिन सक्छन्। त्यसो हुँदाखेरि अन्तिम अहिले तपाईँ हामी बीचका व्यक्तिहरू, कस्ता व्यक्ति? बीचका व्यक्तिहरू। अनि छेउमा कस्ता व्यक्ति हुन्छन् टुङ्गो छैन, भरे सबै आएर नजिक आएर चाहिँ जवाका कुरा गर्ने व्यक्ति छेउमा भइदियो भने अपायतिर डोराउने हुन्छन्। तर जस्तै कुरा गरे तापनि त्यो कुरालाई अनित्य हेर्न सक्ने हुनुभयो भने चाहिँ छेउमा जस्तासुकै व्यक्ति आउन् आफ्नो बन्दोबस्त आफैले नै बलियो गराएको हुन्छ। भगवानले राम्रो मरण तीन प्रकारको बताउनु भएको छ। त्यसमध्येमा आफू आफूले धर्म मनन गर्न सकेर मर्नु, विपसना सेख पुग्गल अरे विपसना व्यक्ति, विपसनाबाट अनित्य दुःखलाई मनन गर्न सक्ने व्यक्ति हो भने मर्ने बेलामा जस्तासुकै छेउमा आउन्, या आफू मर्ने बेला छेउमा आएर झगडै गरे तापनि अनित्यलाई मनन गरेर देवलोकबाट उतै उतै आर्य ज्ञान प्राप्त गरेर पनि जान सकिन्छ। त्यसो भए त कस्ता व्यक्ति हुन्छन् आफ्नो बलियो बन्दोबस्त चाहिँ अहिलेदेखि गर्न जरुरत छ कि छैन? अहिलेदेखि जरुरत छ। त्यसो हुँदाखेरि मैले आज पनि चक्र अलिकति बताउँछु भन्ने त थियो, यही कर्मले नै मलाई चाहिँ आज कति दिन बनाइसक्यो, कर्मबाट अगाडि बढ्नै सकिएको छैन। हुन त नयाँहरू पनि धेरै हुनुहुन्छ र विशेष पहिलो जग बसाल्नलाई चाहिँ दुःख छ। जग बस्यो भने त उतालाई फाउन्डेसन भएपछि चाहिँ अगाडि बढ्नलाई अलिक सजिलो हुन्छ। अहिले जग बलियो बस्यो कर्मको, तमहरूमा कर्मको जग बलियो बस्यो के त हे भगवान यमदूतलाई हटाइदियो भन्दै बोलाउनु त हुन्न होला नि, बोलाउनु हुन्छ कि हुन्न? आफ्नै पुण्यले हटाउने हो नि त। र त्यसकारणले कर्म सकृत ज्ञान बलियो भयो भने, कर्म सकृत ज्ञान अनुसारले अडिन सक्नुभयो भनेदेखि त्यति ज्ञानले पनि सुगतिको ढोका खुल्ला बनाइदिएको हुन्छ। कर्म सकृत ज्ञान बलियो भयो भने सुगतिको ढोका खुल्ला हुन्छ। अन्तिम मर्ने बेलामा केही पनि परेन, कर्म सकृत ज्ञानलाई बारम्बार मनन गर्नुभयो भने पनि अपाय गिर्न पर्दैन। गरु कर्म नभएका व्यक्ति कर्म सकृत ज्ञानले सुगतिको ढोका खुल्ला गरिदिएको हुन्छ। निर्वाणको बाटोलाई पनि ऊ फाउन्डेसन जग बलियो भएर बस्दिएको हुन्छ। र पहिलो कर्म सकृत ज्ञान अनि दोस्रो बल्ल नाम रूपलाई छुट्याएर जान्ने ज्ञान, ती चाहिँ कर्म सकृत ज्ञानको आड लिएर त्यसैबाट चढ्दै जाने हो यिनी ज्ञान। र भोलि भोलि फेरि यिनी ज्ञान चढ्दै जानुपर्छ। आज चाहिँ अहिले यो कर्मको बारेमा त अब भन्न नपर्ला, बुझ्नुभयो होइन? राम्रै गरी बुझ्नुभयो? बुझ्नुभयो भने फेरि भोलि भोलि यता अरू अरू ज्ञानको बारेमा भन्दै जाउँला। आज समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ।